आज बस्ने केन्द्रीय कार्य समिति बैठकले पार्टी सभापति गगन थापालाई औपचारिक रूपमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने तयारी गरेको छ। उपसभापति पुष्पा भूषालका अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै थापालाई भावी प्रधानमन्त्री घोषणा गरी चुनावमा होमिन बैठक बोलाएको हो। बैठकअघि पार्टी केन्द्रीय कार्यालयमा नेता तथा कार्यकर्ताहरूको उल्लेखनीय उपस्थिति देखिएको छ। यसैबीच कांग्रेसका महामन्त्री प्रदीप पौडेलले आजको बैठकले देशभर नयाँ तरङ्ग ल्याउने दावी गरेका छन्। बैठकअघि सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टी नीति र नेतृत्व दुवै परिवर्तन गरेर कांग्रेस आजबाट विधिवत रूपमा चुनावी अभियानमा होमिन लागेको बताए। महामन्त्री पौडेलले जनतालाई प्रधानमन्त्री को बनाउने भन्ने छनौट गर्ने अवसर दिनका लागि कांग्रेसले भावी प्रधानमन्त्री तोकेर चुनावमा जाने निर्णय लिन लागेको स्पष्ट पारे। उनले भने, लोकतान्त्रिक पद्धतिको विकास कांग्रेसले प्रक्रियागत ढङ्गबाट सुरु गर्दैछ। गत पुस 27 गतेदेखि माघ 1 गतेसम्म चलेको कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा सभापति चयन भएका थिए। उपसभापति भूषालका अनुसार सभापति थापासहित नवनिर्वाचित पदाधिकारीहरूले पदभार ग्रहण गरेपछि केन्द्रीय समिति बैठक सुरु हुनेछ। बैठकमा सभापति थापालाई भावी प्रधानमन्त्री घोषणा गर्ने, निर्वाचन अभियान सञ्चालनका लागि विभिन्न समिति गठन गर्ने तथा समसामयिक राजनीतिक परिस्थितिबारे छलफल हुने नेताहरूले बताएका छन्। महामन्त्री पौडेलले नेपालको राजनीतिक र सामाजिक जग मधेस भएकोले सभापति गगन थापालाई सर्लाही 4बाट उम्मेद्वार बनाएको बताए। उनले भने, हाम्रो सभापति मधेसबाट निर्वाचित भएर आएपछि देश जोडिनेछ, देश नयाँ सङ्कल्पका साथ अघि बढ्नेछ। सबै नेपालीको भावना प्रतिनिधित्व गर्न सर्लाही 4 रोजिएको हो। उनका अनुसार सभापति मधेसबाट निर्वाचित भएपछि मधेसका मुद्दाहरूले राष्ट्रिय प्राथमिकता पाउनेछन्। केन्द्रीय समिति बैठकपछि सभापति थापा चुनावी प्रचारका लागि सर्लाही क्षेत्र नम्बर 4 जाने कार्यक्रम रहेको छ। अघिल्लो निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित थापा यसपटक सर्लाही 4बाट उम्मेद्वार छन्। उनले माघ 6 गते वारिस मार्फत उम्मेदवारी दर्ता गराएका थिए।